गुड मर्निङ, नमस्ते सबैजनालाई। हेलो साथीभाइ, आज चाहिँ भने घुम्दै घुम्दै म पनि यहाँनिर सरहरूसँगै यहाँनिर डाउहिलको नयाँ पार्कमा आइसकेको छु। तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला। यो पार्कमा के कसो रहेछ लिएर आउँदैछ, भिडियोमा हेर्दै गर्नु होला। यहाँ चाहिँ एउटा सेल्फी पोइन्ट बनाएको रहेछ, मजाको माकुराको जालमा चाहिँ अब टक्कै बसेर चाहिँ मेरो पछाडि देख्नुहुँदैछ सेल्फी पोइन्ट। ओके, यहाँतिर मजाको बस्ने ठाउँहरू बनाइदिएछ टुरिस्टहरूलाई। अब यस्तो गरेको मजाको राम्रो नि। यहाँ हेर्नुहोस् त, सेल्फी पोइन्ट कम यहाँनिर बस्ने 2 in 1 rest पनि हुने, सेल्फी पोइन्ट पनि हुने। यहाँ पनि रहेछ सेल्फी पोइन्ट। ल दामी, यो जग्गा चाहिँ मजाले बनाइदिएको रहेछ। अब तपाईँहरूलाई एउटा लगेर जाँदैछु एउटा नयाँ आम्बो हन्टिङ हाउस। यहाँ हेर्नुहोस् है, यहाँनिर तपाईँहरूलाई सट्टै भित्र लगेर जाँदैछ है त। सर अब तपाईँको माकुराको जालहरू पुरा लागिरहेको छ, सट्टै माथिबाट नि हेरिरहेकै। आमा है, यहाँबाट यो हात, एउटा हात माथिबाट नि हेरिरहेको, यी माथि एउटा हात, आमा यहाँ पनि एउटा। ल साथीभाइ, यी यहाँ पनि रहेछ एउटा हात। दामी। यो चाहिँ हन्टर हाउस, आमा हन्टर हाउस साथीभाइ, हन्टर हाउस कस्तो लाग्यो त भिडियो? अब यहाँनिर बोट पनि रहेछ, दामी। यहाँबाट मजाको देख्नु, दामी सफा गरेछ, दामी बनाइदिएछ पार्क। ल आज म पनि घुम्दै घुम्दै एकदमै नेचुरल, एकदमै नेचुरल जग्गा, दामी। तपाईँहरू पनि आउनु भएको छैन भने चाहिँ यो नयाँ जग्गा, यो डाउहिलमा चाहिँ नयाँ जग्गा बनाउनु भएको रहेछ, ओभरै दामी। हन्टर हाउस चाहिँ डरै लाग्दो, बाफ्रे। घुम्दैछु हामी, सरहरू चाहिँ तल जानुभयो कि म एक्लै घुम्दैछु यहाँनिर। हन्टर हाउसमा त भित्र पस्नु डर पनि लाग्यो नि एकछिन त, आम्बो डर लाग्दै भिडियो बनाइदिएको। के गर्नु, बनाउनै पर्छ भिडियो हो, दर्शकबिनलाई देखाउनै पऱ्यो के छ कसो छ भनेर। त्यसले गर्दा म पनि यहाँनिर घुम्दै घुम्दै ओभरै दामी जग्गा, बाफ्रे। बस्ने ठाउँहरू जग्गा जग्गा बनाइदिनु भएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ डाउहिल स्कुलको ठिक उतापट्टि दामी जग्गा, शीतल जङ्गलभित्र। कहिलेकाहीँ त तर यहाँनिर फगी लागेर केही पनि देख्दैन। अब बाटो चाहिँ यस्तो छ कि तपाईँको बाटो चाहिँ यस्तो छ है यहाँनिर। अब यस्तो बाटो हिँड्नुहोस्, बाटो चाहिँ तल टिकट काउन्टर रहेछ। यो फरेस्टको टिकट काउन्टर जसले चाहिँ डेभलप गर्नुभयो यहाँ। अब फरेस्टको चाहिँ अब दुईवटा कुरा हुन्छ, जुन चाहिँ जग्गामा टिकट काउन्टर छ नि यो 20 रुपियाँ 10 रुपियाँ भन्ने कुराहरू, यो चाहिँ तपाईँको कर्पोरेसन लिमिटेड भन्छ कि उहाँहरूले चाहिँ अब त्यो डिपार्टले चाहिँ टिकट सिस्टमहरू लिएर चाहिँ मजाले डेभलपहरू गरेको हुन्छ कतिवटा जग्गातिर। र एउटा चाहिँ हुन्छ वाइल्ड लाइफ भन्छ कि, वाइल्ड लाइफको चाहिँ अहिले अल बेङ्गलमा त्यो टिकट सिस्टमहरू हटाइदिएको रहेछ अहिले। त्यसले गर्दाखेरि कतिवटा जग्गामा एकदमै महँगो थियो टिकटहरू, कतिजनाले अफरहरू गर्नु पनि सक्थेन। ए यहाँनिर फेरि अर्को सेल्फी पोइन्ट, ए वा दामी। ल साथीभाइ हो, सेल्फी पोइन्ट पनि आमामा अझै म जाँदैछु है, एउटा सेल्फी पोइन्टमा छिर्दैछु। यहाँ हेर्नुहोस् है के छ कुनै। ल ए I love के हो, pine tree, I love pine ट्रीमा म छिर्न आइपुगेँ। यहाँनिर ठिकै छेउमा एउटा ब्रिज, मजाको जग्गा। ल साथीभाइ हो, घुम्दै घुम्दै आइपुग्यो। र यहाँनिर फेरि टिभी पनि रहेछ। ल टिभीको चाहिँ यस्तो रहेछ, हेलो भनेको छ कि, तर टिभीको चाहिँ अलिक सफा गरौँ त। अब चाहिँ ए हेलो भनेछ। यहाँ माथितिर जङ्गलतिर यसो मजाको बनाइदिएछ। टुरिस्टहरूले यस्तोहरू चाहिँ मन पराउँछ, किनभने अब उयो भयो गरमको सिजन, यहीँ नदीहरू बगेर आउने, आमामा माथिबाट नदीहरू बगेर आउने ठाउँ रहेछ। दामी जग्गा, दामी बनाइदिएछ। टिकट चाहिँ 20 रुपियाँ, मजाले बनाइदिएछ। ल ल त दर्शकबिन, आजको सानो पार्कको भिडियो के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। र कमेन्ट चाहिँ तपाईँहरूले लेख्नै पर्ने हुन्छ है, के कसो लाग्यो। तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला। ओके, म चाहिँ अब गेटबाट बाहिर निक्लिँदैछु। बाई बाई, हेर्दै गर्नु होला, यस्तै भिडियोहरू लिएर आउनेछु तपाईँहरूलाई, नयाँ नयाँ ठाउँ नयाँ नयाँ जग्गा। यहाँनिर खानेको बन्दोबस्तहरू पनि सबै भइहाल्छ, चिया भुजियाहरूदेखि लिएर आलु मिमी मोमोदेखि लिएर है सबै कुराहरू पाइहाल्छ। ल यहाँनिर फेरि ड्रेस लगाएर फोटो खिच्नु चाहनुहुनेहरूलाई फेरि यहाँनिर नेपाली ड्रेस, तामाङ ड्रेस, एकदम एकदम नेपाली ड्रेस, भोटिया ड्रेस, सबैको इन्तजाम पनि भइहाल्छ यहाँनिर रहेछ। तपाईँहरू आउनु सक्नुहुन्छ, डाउल स्कुलको ठिक छेउमा छ यो पार्क चाहिँ। ल दर्शकबिन, अहिले चाहिँ भने म चिम्नीको यो फार्ममा, यहाँनिर फार्ममा चाहिँ के के हुँदो रहेछ भनेर हामी चाहिँ आएको थियौँ। र यहाँ पारी चाहिँ देख्दैछ मटरहरू, अलिअलि सागको सिजनहरू चाहिँ सके जस्तो लाग्यो। फगी पनि आउँदैछ यहाँ त, फगी एकछिन एकछिनमा आउँछ। र अब यहाँ चाहिँ भित्र चाहिँ के के रहेछ भनेर यहाँ भित्र तपाईँहरूलाई देखाउँदैछ। धनियाँ पत्ता, धनियाँ पत्ता चाहिँ पुरा रहेछ। यो पालक, आमा यो उयो यसको चाहिँ दामी भएको रहेछ है। सिलेरी, सिलेरी त्यहाँ दुङदुङहरू, धनियाँ पत्ता चाहिँ पुरा रहेछ। अब यहाँ माथि के लगाउनु भएको छ त्यो थाहा छैन। धनियाँ पत्ता चाहिँ आम्मा पुरा रहेछ। धनियाँ पत्ता पालक, धनियाँ पत्ता र पालक चाहिँ पुरा रहेछ नि।
हजुर, पुरा छ त। अहिले बिजन नै छैन।
हजुर, अब यो माथि चाहिँ के लगाउनुहुन्छ?
त्यो माथि लगाएको छ तल्लोपट्टि।
के लगाउनु?
अब त्यता छै, त्यही धनियाँ पालक चौसुरहरू लगाएको छ।
ए हजुर, ए हजुर,
अब उयो चाहिँ रोप्नु छ।
धनियाँ पालक चौसर।
गरम भएर चाहिँ हुन्छ नि।
हजुर, यो सिसाले गर्दा होला नि, सेटले गर्दाखेरि।
हजुर। कहाँबाट आउनुभएको भाइ?
हामी दार्जिलिङबाट, सरहरू चाहिँ कलकत्ताबाट।
ए
ए यहाँनिर यस्तो रहेछ।
सिलेरी हेर्नु न बढेर।
हजुर, सिलेरी त मजाले बढेछ, पत्ला भए पनि।
हजुर हजुर, पातलै रोप्नुपर्छ नि त यसलाई।
आमा ए हो, ए भनेपछि यसलाई यो मोटामोटी 1 फिटको ग्याप छोड्नु पर्दो रहेछ है।
हजुर, यसलाई अब चाहिँ डुकु नै टिप्नुपर्छ। अस्तिसम्म चाहिँ हामीले पत्ता टिप्दै थिएँ, अब चाहिँ यसलाई डुकु टिप्नुपर्छ।
हजुर हजुर। ए टिपेर चाहिँ अब यो कहाँ लानु, बेच्नु
हजुर, पर्सेन्ट।
खरसाङ?
हजुर, गाउँतिरै पनि बिक्री हुन्छ, यहाँको त बिक्री हुन्छ नि अर्ग्यानिक।
ए हजुर हजुर, प्योर अर्ग्यानिक हो है, गाईको मलमा।
हजुर,
अहिले बाख्राहरू चाहिँ छैन नि दिदी?
बाख्रा चाहिँ छैन, एउटा गोरु छ माथि, अन्त यहाँ मुनिलोपट्टि सुँगुर छ।
हजुर त्यो, हजुर हजुर, देखिए सुँगुर। ल दर्शकबिन, यस्तै रहेछ यहाँनिर धनियाँ पत्ताहरू। आमामा यति राम्रो भएको रहेछ कि धनियाँ पत्ता। अब यो प्योर अर्ग्यानिक भएर चाहिँ क्या तपाईँको। आमामा सेन्ट पनि कस्तो दामी छ धनियाँ पत्ता। यहाँनिर चाहिँ यो बिटको बिजन, धनियाँ पत्ता त आमामा लगाउनु नि त, छेलछेलको लगाउनु भएको रहेछ नि त। ए कोपी भित्र चाहिँ यस्तो हुँदो रहेछ साथीभाइ हो, किनभने हामी त बाटोबाट मात्रै देख्थ्यौँ सेटमा चाहिँ के छ भनेर। र यहाँनिर ए तपाईँहरूलाई एउटा कुरा देखाउनु बिर्सेछु, एकैछिन पर्खिनु होला, तपाईँहरू हेर्दै गर्नु होला। र यहाँनिर यो यहाँ देख्नुहुँदैछ नि, अब यो चाहिँ ग्यास निक्लिनेको लागि जग्गा जग्गामा बनाइदिएको हुँदो रहेछ सेट। योबाट हट हाउसबाट चाहिँ ग्यास तातो क्या, ग्यास निक्लिनुको लागि यस्तो बनाइदिएको हुँदो रहेछ। ए एकैछिन फगी आइहाल्यो, यस्तो हुन्छ नि त यहाँ चाहिँ। फेरि एकछिन यतापट्टि बात मार्दा नमार्दा यतापट्टि उयो आइहाल्यो फगी। यहाँ पनि के को बिजन सुरु हुँदो रहेछ मजाको। फुलहरू पनि दामी छ अहिले। ल हिमसागर दुईवटा, यहाँ दुईवटा, यहाँ कतिवटा छ? यहाँ एउटा रहेछ। ए हिमसागर रहेछ, सेतो खालको रहेछ त। साथीभाइ हो, यो खरसाङको पहिला सुनेको थियो फादर सेन्ट अल्फोन्सस स्कुलको फादरले यहाँनिर पहिला हुँदा चाहिँ यहाँनिर एकदम राम्रो यो भेजिटेबलहरू निकाल्थ्यो भन्ने कुरा सुनियो अहिले। ल दर्शकबिन, अहिले चाहिँ भने म चिम्नीको यो फार्ममा, यहाँनिर फार्ममा चाहिँ के के हुँदो रहेछ भनेर हामी चाहिँ आएको थियौँ। र यहाँ पारी चाहिँ देख्दैछ मटरहरू, सायद हुनसक्छ यो खरसाङको लागि होला। ल आजको भिडियो यति नै रहनेछ तपाईँहरूसँगै। र माथि डाँडाबाट यो ट्याङ्कीमाथि चढेर चाहिँ तपाईँहरूलाई एउटा भिडियो देखाउँछु है त। फगीको फगी त लाग्यो। ए अहिलेसम्म राम्रो थियो, एकैछिनमा त यो फार्म हाउसको सबै त फगीले यस्तो गरिदियो। ल त दर्शकबिन, तपाईँहरूसँग बिदा लिन चाहन्छु। ओके, हेर्दै गर्नु होला, बाई बाई। ल दर्शकबिन, अहिले चाहिँ घुम्दै घुम्दै म चाहिँ चिम्नी, फाइनली चिम्नी पार्कमा पुग्यो। चिम्नी पार्कमा चाहिँ फेरि यहाँनिर घाम, मजाको घाम लागिरहेको छ। अघिसम्म चाहिँ एकदम, अघि हामी जाँदा चाहिँ बादल लागिरहेको थियो, पुरा फगी आइरहेको थियो। अहिले चाहिँ यहाँबाट मजाको देख्दैछ यहाँ चिम्नी। अहिले त यहाँतिर पनि मजा मजाको होमस्टेहरू भइसकेछ।
Chimney, finally chimney. लौ साथीभाइ, ए चिम्नी देख्नुहुँदैछ है चिम्नी। अघिसम्म चाहिँ पुरा बादल आउँदै थियो कि यहाँनिर फगीहरू क्या, यहाँ चाहिँ एकछिन एकछिन फगीको, यहाँ पछाडि हेर्नुहोस् त फगी, पुरा फगी आउँदैछ यहाँनिर। र अहिले यहाँनिर चाहिँ चिम्नीमा चाहिँ एकदम मजाको वेदर भइरहेको छ। चिम्नी पार्क चाहिँ एकदम दामी छ। र यो चिम्नी चाहिँ अब तपाईँहरूलाई भन्नुपर्दाखेरि यसमा कहिले बनेको भनेर यहाँनिर खासमा चाहिँ अब हुनुपर्ने कि त्यो चाहिँ छैन कि तल बोर्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो बोर्डको तपाईँहरूलाई अलिकति बोर्डको पनि सानो भिडियो चाहिँ ल्याएर आउँदैछु, हेर्नु होला, त्यहाँ मजाले पढ्नु होला। अलिक तातोले गर्दा होला अलिक स्क्र्याच जस्तो भइरहेको रहेछ। र यहाँ पनि अब घाम गइहाल्यो, अब एकदमै यस्तो छ वेदर आजको। र अब यो घाम गयो भने चाहिँ फेरि यहाँ पनि त्यही हो, एकैछिनमा फेरि अँध्यारो न अँध्यारो। पार्क चाहिँ मजाले बनाइदिएछ, सफा दामी। अब यो पनि अब कति साल भइसक्यो, अब आम्मामा लड्ला जस्तो बाङ्गो बाङ्गो भएछ अब त। यहाँनिर अब हाम्रो बिट बाउले के भन्दैछ गेस्टहरूलाई, साहबलाई पढाउँदैछ बिट बाउले। ल आजको भिजिट पनि यति नै होला सायद। चिम्नीसम्म, चिम्नी त्यहाँ पर फार्म पनि पुग्यो, तपाईँहरूलाई भिडियोमा ल्याएर आएँ, त्यो पनि हेर्नु होला। र आजको भिडियो चाहिँ सायद हुनसक्छ यति नै लास्ट हुनसक्छ तपाईँहरूसँगै। अब हामी तल लन्च गर्नु एउटा फरेस्टको रेस्ट हाउस छ खरसाङमा, त्यहाँ जानेछौँ। त्यहाँ गएर त्यहाँ खाना खाएर चाहिँ हामी अब हेडिङ टु दार्जिलिङ, दार्जिलिङतर्फ लाग्ने हो। दिन पनि अँधेरो अँधेरो हुँदैछ र हेर्दै गर्नुहोला यस्तै भिडियोहरू। Okay, bye bye.